साथीहरू, केपी ओलीलाई जनताले प्रश्न गर्दाखेरि केपी ओलीका आसेपासे झोलेहरूले त्यहाँको जनतालाई थर्काएका छन्, तेरो नक्सा म दिन्छु, म दिन्छु भनेर। आखिर साँच्चै नै एमाले गुन्डा पालेको रहेछ भन्ने चिज यहाँदेखि प्रमाणित हुन्छ, किनकि जनताले आफ्नो स्वतन्त्र रूपमा आफ्नो धारणाहरू नेताप्रति राख्न पाउने उनको अधिकार हुन्छ र त्यो अधिकारलाई त्यहाँको केपी ओलीको झोलेहरूले उनीहरूलाई हातले धक्का दिने, तेरो लाल पूर्जा, तेरो सम्पूर्ण नक्साहरू म दिन्छु भनिरहेको छ। किन ती जनताहरूले नै भोट दिएर जिताउने उसलाई र त्यो जनताहरूले नै प्रश्न नगर्न पाउने उसलाई? एकचोटि यो भिडियो हेर्नुहोस्।
केपी ओलीको काम छैन यो ठाउँमा।
ओइ, तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भएन, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु हामी? कति?
साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरौँला, किनकि अब पनि कोही पनि जनता भ्रममा नपराउने, यो केपी ओलीको भ्रममा कोही पनि नपरेर अब आउँदो निर्वाचनमा नयाँलाई साथ र सपोर्ट दिन म हजुरहरूलाई अनुरोध गर्दछु। एकचोटि नयाँलाई पनि हामी एकचोटि हेरेर विचार गरौँ, किनकि पुरानोलाई हामीलाई धेरै चान्स दियौँ र एकचोटि नयाँलाई पनि प्लिज सपोर्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।